नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले विश्वभरि सूचना प्रविधिमा चरम विकास भएको छ। यसका लागि नगण्य मात्रामा लगानी भइरहेको छ। एउटा मात्रै सफ्टवेयर बनाउँदा पनि लाखौं मेहनत गर्नुपर्छ। त्यो मेहनत साकार नहुँदै ह्याकरको निशानामा पर्न पर्ने खतरा पनि उत्तिकै छ। यो त भयो सफ्टवेयरको कुरा। अहिले विभिन्न प्रविधिको प्रयोग गरी कल बाइपास माध्यमबाट राजस्व मार्नेहरूको बिगबिगी छ। दूरसञ्चार प्राधिकरणले नेपाल टेलिकम लगायत देशका केही निजी टेलिफोन प्रदायक संस्थालाई अन्तर्राष्ट्रिय फोनको लागि कल बाइपास र गेटवे सञ्चालनको अनुमति दिएको छ। तर VoIP र GoIP प्रविधिको प्रयोग गरेर अन्य गिरोहहरूले कल बाइपास धन्दा चलाइरहेका छन्। वैधानिक गेटवे छलेर आफ्नो गेटवे मार्फत कल भित्र्याई अरबौं रुपैयाँ राजस्व छलिरहेका छन्। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
अझै रोकिएन कलबाइपास धन्दा। 9 वर्षमा 12.5 अर्ब हिनामिना, 24,000 सिमकार्ड अवैध धन्दामा। गत माघ 10 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको सामाखुसी स्थित सरकारी धारा चोकमा छापा मारी VoIP सञ्चालन गरेको आरोपमा दुईजनालाई पक्रियो। उनीहरूका साथबाट ठूलो परिमाणमा VoIP सञ्चालनमा आवश्यक उपकरण पनि बरामद गर्यो। यो त एउटा पछिल्लो उदाहरण मात्रै हो। सीआईबी स्थापना भए यता करिब 9 वर्षको अवधिमा प्रहरीले देशभर 107 स्थानमा छापा मारेको छ। छापा मार्ने क्रममा 166 जनालाई नियन्त्रणमा लिएर कारबाही गरे भने करिब 24,000 वटा सिमकार्ड बरामद गरेको छ। प्रहरीका अनुसार यी घटनामा मात्रै 12 अर्ब 12 करोड भन्दा बढी रुपैयाँ मागदाबी गरिएको छ।
VoIP पनि अहिले नभएको होइन, भइरहेछ, नभएको होइन, किनभने इन्टरनेसनल कल सबै ठाउँमा इन्टरनेट एक्सेस छैन। जहाँ इन्टरनेट एक्सेस छैन त्यो ठाउँमा चाहिँ VoIP थ्रुबाट चाहिँ प्रयोग चाहिँ भएको पाइन्छ। हालाकि हामीसँग आएको इन्फर्मेसन अनुसार सूचना पायो भने हामी त्यो अनुसार अनुसन्धान गरिरहेको छौँ र अहिलेसम्म हामीले ब्युरोको स्थापनाकालदेखि नै भनौँ न 107 स्थानमा हामीले कारवाही गऱ्यौँ र त्यसमध्ये हामीले 166 जनालाई पक्राउ गरिसकेका छौँ। त्यसमा 130 जना नेपाली नागरिकहरू छन् भने 36 जना विदेशी नागरिकहरू छन् र यति गरिसके उसमा हामीले टोटल यो 107वटा अपरेसनमा हामीले झन्डै 12 अरबभन्दा बढी बिगो चाहिँ मागदाबी गरेको छ।
अपरेसन भोइस फक्स नाम दिएर सीआईबीले 2067 साल भदौ 15 गतेबाट कल बाइपास गर्ने विरुद्ध अपरेसन सुरु गरेको थियो। पछिल्लो 9 वर्षमा कहिले कति बिगो मागदाबी? आर्थिक वर्ष 2067-68 5 अर्ब 4 करोड 3 लाख 77 हजार 955 रुपैयाँ। आर्थिक वर्ष 2068-69 2 अर्ब 79 करोड 34 लाख 69 हजार 276 रुपैयाँ। आर्थिक वर्ष 2069-70 29 करोड 59 लाख 17 हजार 435 रुपैयाँ। आर्थिक वर्ष 2070-71 2 अर्ब 13 करोड 63 लाख 48 हजार 771 रुपैयाँ। आर्थिक वर्ष 2071-72 71 करोड 56 लाख 38 हजार 432 रुपैयाँ। आर्थिक वर्ष 2072-73 50 करोड 25 लाख 25 हजार रुपैयाँ। आर्थिक वर्ष 2073-74 23 करोड 42 लाख 71 हजार 480 रुपैयाँ। आर्थिक वर्ष 2074-75 18 करोड 53 लाख 61 हजार 810 रुपैयाँ। चालु आर्थिक वर्ष 22 करोड 11 लाख 49 हजार 219 रुपैयाँ। जम्मा 12 अर्ब 12 करोड 50 लाख 9 हजार 383 रुपैयाँ। के हो VoIP? केन्द्रीय अनुसन्धान ब्युरोका अनुसार इन्टरनेटको माध्यमबाट विदेशको कल भित्र्याउने प्रविधि नै भोइस ओभर इन्टरनेट प्रोटोकल अर्थात् VoIP हो। यस्ता धन्दावालाहरूले VoIP राउटरको प्रयोग गरेर विदेशबाट आउने धेरैभन्दा धेरै कललाई आफ्नो गेटवेबाट भित्र्याउँछन्। यसरी बीचबाटै विदेशी कल हाइज्याक गरिदिँदा अनुमति पाएका दूरसञ्चार कम्पनीका विदेशी आगमन कलमा धक्का पुग्छ।
त्यो सेवा प्रदायक र यो सेवा प्रदायकको बिचमा एउटा चाहिँ कन्ट्याक्ट भएको हुन्छ।
र इन्कमिङ जुन आउँछ इन्टरनेसनल कलर आउँदाखेरि यहाँ सेवा प्रदायकहरूले सर्टेन पैसा पाइरहेको हुन्छ, तर यसमा भिओआइपीले के हुन्छ भने उसले लोकल कलमा परिणत गर्दाखेरि जुन पाउने जुन मार्जिन हुन्छ त्यो 2 गुणा 3 गुणा बढी हुनसक्छ होला। अब त्यो डिपेन्ड्स अन त्यो कति शुल्क कति निर्धारण गरे हुन्छ, त्यो ड्युटी र उसमा पनि डिपेन्ड गर्छ। त्यो बिचको जुन ग्याप हो त्यो ग्यापलाई चाहिँ उनीहरूले त्यही इन्टरनेसनल कल क्यारियर थ्रुबाट पैसा उनीहरूले पैसा आफ्नो चाहिँ प्राप्त गर्छन्।
प्रहरीका अनुसार पछिल्लो समयमा कल बाइपास गर्ने गिरोहले लुकीछिपी अवैध व्यवसाय सञ्चालन गरिरहेको छ। उच्च प्रतिस्पर्धा भएका मुलुकका नेटवर्कमा जाने आउने कलको मूल्य कम हुन्छ र मूल्य कम भएकाले कल धेरै हुने हुँदा ती नेटवर्कले फाइदा लिइरहेका हुन्छन्। ब्युरो रिपोर्ट, खोज खबर।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2067 सालदेखि नै VoIP प्रविधिको प्रयोग गरी कल बाइपास गर्ने गिरोह विरुद्ध अपरेसन गरिरहेको छ। तर प्रहरीले जति नै सक्रियता बढाए पनि कल बाइपास धन्दा भने रोकिएको छैन। प्रहरी छापा हान्छ, गिरोहहरूलाई पक्रन्छ अनि कारबाही पनि गर्छ, तर कल बाइपासको धन्दा रोकिएको छैन। कल बाइपास गरिएको यो फोनको रेकर्ड पनि नहुने भएकाले अपराधीहरू झन्झन हौसिँदै गएका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि के हो VoIP अनि कहाँ र कसरी चल्छ यो धन्दा, यिनै प्रश्नको जवाब खोज्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। युरोप अमेरिकामा गरेको फोनको रेट लोकल कलको भन्दा कम छ। नियमअनुसार उपभोक्ताले प्रति मिनेट 10 रुपैयाँ भन्दा बढी तिर्न पर्नेमा अहिले 1 रुपैयाँ मात्रै छ, जसका कारण विदेश गएकाहरूलाई नेपालबाटै फोन गर्ने चलन बढेको छ। यसको कडी पनि बेइमानीकै परिणाम हो। अहिले विभिन्न गिरोहहरूले एनटिसी, एनसेल लगायतका सिमकार्ड प्रयोग गरेर कल बाइपास गरिरहेका छन्। कसरी चलिरहेको छ त धन्दा अनि के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
हुन त प्रहरीले निरन्तर रूपमा छापा मारेर अवैध VoIP उपकरण सहित मानिसहरूलाई पक्राउ गरे पनि यसको धन्दा रोकिएको छैन। विदेशबाट आउने कल आफू मार्फत ल्याएर करोडौं रुपैयाँ कमाउने उद्देश्यले गोप्य रूपमा कोठा कोठामा खुलेका यस्ता धन्दावालाले VoIP प्रविधि प्रयोग गरिरहेका छन्। VoIP धन्दामा अन्तर्राष्ट्रिय सञ्जाल। नेपाली युवालाई कामदार बनाई अन्तर्राष्ट्रिय संगठित गिरोह नै कल बाइपासमा सक्रिय रहेको प्रहरीको दावी छ। त्यस्ता अन्तर्राष्ट्रिय गिरोहले नेपाली युवालाई कल बाइपास गर्ने उपकरण हेरचाह र सिम रिचार्जकर्ताको काम लगाउने गरेको पाइएको छ। यसका मुख्य धन्दावाला चाहिँ विदेशमा बस्छन् अनि उनीहरूकै इसारामा कामदारहरूले काम गर्ने गरेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा सबैभन्दा बढी बंगलादेशी छन्, त्यसपछि भारतीय र चिनिया नागरिक छन्।
भिओआइपीमा मूलत कस्तो हुन्छ भने यसका सञ्चालकहरू मान्छेहरू चाहिँ जसले गर्छन् यिनीहरू, तिनीहरू विदेशै हुन्छन्, स्वदेशमा हुँदैनन्। तर पनि यहाँ हामीले विभिन्न अपरेसन समाउँदाखेरि भारतीय नागरिकहरू, बङ्गलादेशी नागरिकहरू, इभन यता कता चाइनिज नागरिकहरू पनि संलग्न देखियो। र अधिकांशमा यहाँ जुन पक्राउ पर्ने हो नेपालीहरू हुन्छन्, तर यसका मुख्य व्यक्ति जुन हुन्छ त्यो विदेशमै बस्छ, विदेशबाट नै कन्ट्रोल गर्छ उसले। यहाँ जस्तै यहाँ सेट चाहिँ अब त्यो इक्विपमेन्ट आइसकेपछि यहाँ सेट गर्छन्, सेट गरेपछि विदेशबाट पनि त्यो उसले कन्ट्रोल गरेर हुन्छ, उसले रिमोटबाट कन्ट्रोल गर्छ, त्यहीँबाट चाहिँ कम्प्युटरमा चाहिँ उसले एक्सेस गर्ने हुन्छ र त्यसको आधारमा गर्छ। त्यो मुख्य सञ्चालक मान्छेहरू विदेशी हुन्छन्, किन उसले जुन इन्टरनेसनल क्यारियर जो आएको जुन पैसा जुन मार्जिन हो उतैबाट उसले लिन्छ।
कहाँ कहाँ चल्छ धन्दा? VoIP सञ्चालन गर्नको लागि उपत्यका लगायत नेपालको अन्य मुख्य मुख्य सहरहरूमा सञ्चालन। इन्टरनेट दिने ISP सञ्चालकहरूको प्रत्यक्ष संलग्नतामा सञ्चालन। उच्चतम तहमा रहने व्यक्तिहरू विदेशमा रही काम लगाउने गरेको। प्रहरीका अनुसार पछिल्लो समय काठमाडौँसँगै पोखरा, हेटौँडा, वीरगञ्ज जस्ता सहर र ठूला अपार्टमेन्टका कोठाबाट कल बाइपासको अवैध धन्दा चल्ने गरेको छ। जानकारहरूका अनुसार यस्ता धन्दावालाहरूले गोप्य अनि सुरक्षित कोठाभित्र बसेर आफ्नो धन्दा चलाइरहेका छन्। अनुसन्धान अधिकारीहरू भन्छन्, अहिले मुलुकका मुख्य मुख्य सहरमा यस्तो अवैध धन्दा सञ्चालन भएको पाइन्छ।
मुख्यतः यो कस्तो भने बढी जनघनत्व भएको, बढी चाहिँ टेलिकमको बढी चाहिँ ऊ भएकोहरू युजर बढी भएको ठाउँमा हुन्छ। र पहिलेभन्दा अलिक ट्रेन्ड चेन्ज भएको छ। पहिले काठमाडौँमा सीमित थियो, अहिले काठमाडौँमा बाहिर गएको छ। जस्तै अब झापा, वीरगञ्ज, जनकपुर, बुटवल लगायत जुन काठमाडौँमा बढी जनघनत्व भएको पोखरा भनौँ न, र बढी पपुलेसन हाई डेन्स भएको पपुलेसन भएको ठाउँमा चाहिँ हुने गर्छ आजकल। त्यसरी काठमाडौँ बाहिर पनि हुने गर्छ देखिन्छ।
नेपाली मोबाइलको नेटवर्क टिप्ने सीमावर्ती भारतीय भूभागबाट समेत यस्तो धन्दा सञ्चालन गरिएको स्रोतको दावी छ। कसरी हुन्छ अवैध कल बाइपास? सामान्यतया टेलिकम अपरेटरहरूले इन्टरनेसनल क्यारियरको माध्यमबाट VoIP मार्फत अन्तर्राष्ट्रिय टेलिफोन सञ्चालन गरेका हुन्छन्। इन्टरनेसनल क्यारियरहरूले कुनै दुई देशका टेलिकम अपरेटर बीच मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छन्। त्यस्ता इन्टरनेसनल क्यारियरले नै दुई देशका टेलिकमको अपरेटरहरू बीच टेलिफोन कुराकानी प्राप्त गर्ने र पठाउने कार्य गर्छन्। यसका लागि टेलिकम अपरेटरहरूले इन्टरनेसनल क्यारियरसँग निश्चित सम्झौता गरेका हुन्छन्। सोही अनुरूप टेलिफोन कलको मूल्य निर्धारण गरिएको हुन्छ। तर अवैध रूपमा टेलिफोन कल बाइपास गर्नेहरूले भने इन्टरनेसनल क्यारियरहरूसँग समन्वय गरेर छुट्टै VoIP router मार्फत विदेशको टेलिफोन सम्बन्धित देशमा भित्र्याउने गर्छन्। मोबाइल नेटवर्क तथा इन्टरनेटको पहुँच भएको कुनै पनि स्थानबाट कल बाइपासको अवैध धन्दा सञ्चालन हुन्छ। यस्तो छ कानुनी व्यवस्था। VoIP दूरसञ्चार ऐन 2053 को दफा 47 को उपदफा 5 अनुसारको अपराध मानिन्छ। यस्तो अपराध भएमा वा गरेमा सोही ऐनको सोही दफा अनुसार नै हानि नोक्सानीको बिगो बमोजिम जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। कुनै व्यक्तिले बदनियत साथ दूरसञ्चार लाइन, दूरसञ्चार प्रणाली वा सोसँग सम्बन्धित अन्य कुनै संरचना वा उपकरणमा प्रतिकूल असर पर्ने गरी कुनै काम गरेमा वा बिगारेमा वा कुनै किसिमले हानि नोक्सानी पुर्याएमा वा त्यस्तो कामको लागि दुरुत्साहन दिएमा त्यस्तो काम गर्ने उद्योगको अपराध ठहर्छ। प्रहरीले निरन्तर रूपमा छापा मारेर अवैध VoIP उपकरण सहित मानिसहरू पक्राउ गरे पनि यसको धन्दा रोकिएको छैन। प्रहरीको सक्रियतासँगै कल बाइपास धन्दा कम भएको छ, तर निर्मूल हुन भने सकेको छैन।
सङ्गठित अपराधको रूपमा देखिन्छ पनि, किनभने यो विभिन्न लेयर छ, मैले भनिहालेँ अघि नै। र यसमा कस्तो छ भने भिआइपी गरिसकेपछि मुख्य व्यक्ति पक्राउ पर्दैनन्, किनभने तिनीहरू विदेशमा हुन्छन्। यहाँ ग्राउन्डमा भएका व्यक्तिहरू पक्राउ पर्छन्। एउटा कोठामा, घरमा एउटा चाहिँ घरपट्टिलाई थाहा पनि नहुन सक्छ कि के गरिरहेछ भन्ने कुरो। उसले भनेको एउटा चाहिँ घर भाडा दिइरहेको हुन्छ, कोठामा राखिरहेको हुन्छ, इक्विपमेन्ट राखिरहेको हुन्छ, इन्टरनेट राखिरहेको हुन्छ। उसले पछि पक्राउ गरेपछि कति अवस्थामा घरपट्टिले हामीलाई थाहा नै थिएन, हामीलाई जानकारी पनि थिएन भन्ने कुरा पनि आए। भन्नाले अब ती व्यक्तिहरू जुन ग्राउन्डमा बसेर जुन हेर्छन्, बेला बेलाको इन्टरनेट चेक गर्ने, कतै के कनेक्सन लुज भयो कि भन्ने, बेला बेलामा सिम लिएर चेन्ज गर्ने, यी कुराहरू गर्दा चाहिँ ग्राउन्ड लेभलमा मान्छे चाहिन्छ। हामीले अपरेसन गर्दा ती व्यक्तिहरू फेला पार्छौँ, ती पक्राउ पर्छन्। तर त्यसभन्दा माथिको लेयर जो व्यक्तिले चाहिँ बाहिर रिमोट चाहिँ उसले कन्ट्रोल गरिरहेको छ, त्योभन्दा माथि जसले पैसा चाहिँ इन्टरनेसनल कल होस् वा चाहिँ कलर वा क्यारियर जुन पैसा लिने काम गर्थे, ती लेयरहरू चाहिँ पुग्नलाई अब हामीसँग विभिन्न अब कानुनी प्रावधानको कारणले गर्दाखेरि अलिकति अड्कल छन्, त्यसो अप्ठ्यारो छन्। त हेर्दाखेरि तपाईँले भने जस्तै एउटा कुनै ग्रुपले काम गरेर आउँछ, त्यो लेयरसम्म अब त्यसले एक पक्राउ पऱ्यो भने उसले अरू ठाउँ ट्राई गर्न सक्छ, नसक्ने होइन।
प्रहरीका अनुसार उच्चतम प्रविधिको प्रयोग गरी धन्दा चलाउने भएकाले नियन्त्रणमा चुनौती छ। यद्यपि सिम वितरक कम्पनी र इन्टरनेट प्रदायक कम्पनीले सेवा दिँदा कडाई गर्ने हो भने धेरै हदसम्म कल बाइपास रोक्न सकिने जानकारहरू बताउँछन्। ब्युरो रिपोर्ट, खोज खबर।
हो, अवैध रूपमा टेलिफोन कल बाइपास गर्नेहरूले भने इन्टरनेसनल क्यारियरहरूसँग समन्वय गरेर छुट्टै VoIP router मार्फत विदेशको टेलिफोन सम्बन्धित देशमा भित्र्याउने गर्दछन्। मोबाइल नेटवर्क तथा इन्टरनेटको पहुँच भएको कुनै पनि स्थानबाट कल बाइपासको अवैध धन्दा सञ्चालन हुन्छ। सिम वितरक कम्पनी र इन्टरनेट प्रदायक कम्पनीले सेवा दिँदा कडाई गर्ने हो भने धेरै हदसम्म कल बाइपास रोक्न सकिने जानकारहरूको तर्क छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।